धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
मेडिकल कलेज सञ्चालक दुर्गा प्रसाईले पूर्वाञ्चलको झापामा रहेको बीएनसी टिचिङ अस्पतालको सम्बन्ध प्रक्रिया यथाशक्य पूरा गर्न सरकार समक्ष माग गर्नुभएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर बीएनसी टिचिङ अस्पतालका कार्यकारी निर्देशक समेत रहेका प्रसाईले आफू 3 वर्षदेखि अन्यायमा परेको र काठमाडौँ बाहिर सुदूर पूर्वमा अस्पताल खोल्दा पनि माफियाको आरोप खेपिरहेको दुखेसो पोख्नुभयो। स्वास्थ्यमा भ्याट छुट गर्नुपर्छ भन्ने माग गर्दै प्रसाईले स्वास्थ्य क्षेत्रमा लगानी वृद्धि गर्नुपर्नेमा समेत जोड दिनुभयो। उहाँले अनसनरत डाक्टर गोविन्द केसीले उठाउनु भएको माग राज्यका लागि हितमा नहुने समेत बताउनुभयो। उहाँले तत्कालीन नेकपा एमालेका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई खाना खुवाएर बीएनसीको सम्बोधन पूरा गर्न खोजिएको भनेर मिथ्या आरोप लागेको पनि बताउनुभयो।
त्यही मान्छेहरूले नबुझेर होइन होला, योभन्दा अगाडि मेडिकल कलेजहरूले भनाइ गरेका छन्, नगरे होइन, म त्यो भन्छु, गरेका छन् भने तिनीहरूलाई कारवाही गरौँ न, तिनीहरूलाई मापदण्डमा ल्याउँ, दायरामा ल्याउँ। तर बीएनसीले एफिलिएसन पाउँदैन। यो चिकित्सा आयोग र यो गोविन्द केसीको आन्दोलन के छ भने जम्मा दुईटै कुरामा पऱ्यो। एउटा युनिभर्सिटीले 5वटा र काठमाडौँ उपत्यकामा 10 वर्ष एकछिनलाई। त अब एउटा कुरो म एउटा उदाहरण दिन्छु। नेपालमै नभएको एउटा नमुना हस्पिटल, हाम्रो हाराहारीको हस्पिटल एउटा मेडिसिटी आयो क्या, त्यसलाई जगेर्ना गर्ने काम हाम्रो होइन। मेदान्तभन्दा राम्रो छ त्यो, दिल्लीको मेदान्तभन्दा राम्रो छ, त्यसलाई जगेर्ना गर्ने काम हाम्रो होइन, त्यो हाम्रो सम्पत्ति होइन। उपेन्द्र महतोले आज बाहिरको सम्पत्ति सबै यो देशमा ल्याएर कमसेकम 1000-1200लाई रोजगार दिनुहुँदैछ। मैले पनि मेडिकल कलेज आयो भनेदेखि 2025लाई रोजगार दिन्छु, सालको 50 करोड ट्याक्स बुझाउँछु, 1 रुपियाँ पैसा कमायो भने 50 पैसा बाँड्छु बाबा, यही देशमा बाँड्छु, यहीँ छोड्छु। तर अरू गएको 50 पैसा पनि मैले लिएर जाने होइन। मैले अस्ति पनि भनेको छु, डाक्टर उपेन्द्र देवकोटा मर्दाखेरि नि त्यो लिएर जानु भएन क्या, त्यो त्यहीँ छोडेर जानुभयो बाँसबारीमा। उहाँ मेरो हजुरबुवा हो। अब मैले हजुरबुवासँग बसेर खाना पनि खान नपाउने, छुट्टी प्रधानमन्त्रीले आएर यसो बस्छु नाति तसँग वाक्क भएँ भनेर भन्न पनि नपाउने, त्यो कुरालाई लेखिदिएर मार्सी, अब त्यो मार्सी चामलले आज एकदमै ऊ भयो, एकदम काठमाडौँमा खोज्दा पाउँदैन र ती मार्सी चामल व्यापारीले कमसेकम हामीलाई धन्यवाद पनि भनेनन् फेरि।
विरोधको लागि विरोध गरिएको भन्दै उहाँले बिना कारण आफूलाई माफिया भनेको गुनासो पनि गर्नुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।